क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा जलविद्युतका साथै नवीकरणीय ऊर्जाको विकास गरेर आत्मनिर्भर हुने र अझ ऊर्जा निर्यात गर्ने सम्मको कुराकानी चर्चा परिचर्चा भए तापनि अहिले पनि यो क्षेत्रको आशातीत रूपमा विकास नहुँदा र नवीकरणीय ऊर्जामा समेत यसको घट्दो लागतको उपयोग गरेर यो क्षेत्रको विकास हुन नसक्दा अहिले पनि नेपालको ऊर्जामा परनिर्भरता घटेको छैन। माथिल्लो तामाकोशी जस्ता धेरै आशा गरिएका आयोजनाहरूमा ढिलाइ भइरहेको छ। जुन नवीकरणीय ऊर्जाको लाभ लिनुपर्ने त्यो पनि हामी लिन नसकिरहेको अवस्था छ। अनेक नाराहरू दिइन्छ, लक्ष्य राखिन्छ, तर ती पुरा हुन सकेको अवस्था छैन। कार्यक्रम इनर्जी फोकसमा हामी जलविद्युतका साथै नवीकरणीय ऊर्जाका विभिन्न पक्षमा चर्चा परिचर्चा, छलफल, बहस, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको इनर्जी फोकसमा भने खास गरी नवीकरणीय ऊर्जाको नेपालको अहिलेको विकासको स्थिति, अहिले देखिएका चुनौतीहरू, यो क्षेत्रको विकासका सम्भावना र खास गरी नेपालको आर्थिक सामाजिक रूपान्तरणका लागि नवीकरणीय ऊर्जाको प्रयोगको सम्भावना र अहिलेको स्थितिका बारेमा रहेर कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ पूर्व विज्ञान तथा प्रविधि मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी स्थायी समिति सदस्य र नवीकरणीय ऊर्जाका विशेष जानकार इन्जिनियर गणेश शाह आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद, इनर्जी डेभलपमेन्ट काउन्सिल कार्यकारी समितिका अध्यक्ष इन्जिनियर कुशल गुरुङ हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। पूर्वमन्त्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
गुरुङज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब पहिला म पूर्व मन्त्रीबाटै कुराकानी सुरु गरौँ। जस्तो यहाँ अब पहिले यो जुन नवीकरणीय ऊर्जाको विकास गर्ने जिम्मेवारी विज्ञान तथा प्रविधि मन्त्रालयमा थियो, यहाँ मन्त्री हुनुहुन्थ्यो। अब अहिले यसमा परिवर्तन भएको छ। अब नवीकरणीय ऊर्जालाई पनि ल्याएर जलस्रोत सिँचाइ तथा ऊर्जा मन्त्रालयमा गाभिएको छ। कस्तो अहिलेको विकासको अवस्था कस्तो देखिन्छ?
अब हेर्नुहोस्, पहिले त के हेरौँ भने कि नवीकरणीय ऊर्जा जुन तपाईँले सुरुमा भन्नुभएको थियो, वो अहिले विश्वभरि यसमा जुन भएको अनुसन्धानहरू छ नि, यसले चाहिँ यसो नवीकरणीय ऊर्जाको जुन छ नि लागत प्रति मेगावाट भन्नुहोस्, प्रति किलोवाट भन्नुहोस्, यो घटेको छ।
हजुर, हजुर, घटिरहेको छ। हजुर हजुर,
हामी के भन्छौँ, यो अहिले विज्ञान र प्रविधिमा खास गरेर इन्डस्ट्रियल रिभोल्युसनमा, यो fourth stage of industrial revolution जसलाई हामी भन्छौँ, जो औद्योगिक क्रान्तिको चौथो चरणमा के छ भने हाम्रो ऊर्जाको क्षेत्रमा पनि खास गरेर यो मेटेरियल साइन्सहरूको डेभलपमेन्टले गर्दाखेरि जुन छ नि, खास गरी सोलरको र अरू सेक्टरको पनि, इभन माइक्रो हाइड्रोको पनि भन्नुहुन्छ भने यो सबैमा यसको लागत चाहिँ घटेको छ।
हजुर
त्यसैले अब म 10 वर्ष अगाडि मन्त्री थिएँ, त्यो बेला भन्नुहुन्छ भने नवीकरणीय ऊर्जा या सोलर ऊर्जा चाहिँ त्यति हाम्रो नेपाली समाजमा चाहिँ यो भनौँ न नबुझ्ने विषयहरू भइरहन्थ्यो, कम थियो।
हजुर हजुर, अलिकति कम जानकारी थियो। हजुर, 10 वर्ष अगाडि मन्त्री भए पनि अहिले पनि यसमा विशेष चाख राख्नुहुन्छ।
र त्यतिखेर सोलर होइन, मैले खालि सिनारियो तपाईँले भनेको।
हजुर हजुर हजुर,
र विश्वमा सोलर इनर्जी भनौँ या अरू ऊर्जा जुन छ नि, यो महँगो चिज हो भन्ने किसिमले चाहिँ एउटा आम जनतामा थियो, त्यतिखेर महँगो पनि थियो।
महँगो पनि थियो त्यति बेला त। हजुर
अब अहिले के हो भने हामी जब नेपालको जुन हामी नयाँ संविधान बनेको छ त्यसमा हेर्नुभयो भने अब यो नवीकरणीय ऊर्जा जुन छ नि, यो चाहिँ अब केन्द्रीय सरकारभन्दा पनि यो चाहिँ स्थानीय सरकारको त्यो कार्यक्षेत्रमा बढी गरेको छ।
हजुर हजुर, हो हो
त्यसैले के भने नवीकरणीय ऊर्जा क्षेत्रको पुनर्संरचना गर्नुपर्ने चाहिँ त्यसलाई अनुसारले त्यो अनुसारको कार्यक्रम अगाडि बढाउनु पर्ने गर्नुपर्ने चाहिँ अहिले एउटा चाहिँ पहिले एउटा मैले राख्न खोजेको कि हाम्रो संविधानले कतातिर हामीलाई लक्षित गरेको छ ऊर्जा क्षेत्रमा, त्यो पनि नवीकरणीय ऊर्जा क्षेत्रमा कसको यो मूल जिम्मेवारी हो भन्नु पर्यो भने अब चाहिँ यो स्थानीय तहको मूल जिम्मेवारीको रूपमा आएको छ।
हो, हजुर हजुर,
अब यसो हेर्दाखेरि जिम्मेवारी त पायो, तर अब मैले यसलाई के भन्छु, कहिलेकाहीँ मजाकमा त शेरको शिकार गर्न भन्ने, बन्दुक चाहिँ दिँदैन गोली चाहिँ नहुने, अब उनीहरूसँग सिप पनि छैन, स्रोत पनि छैन, साधन पनि छैन।
पायो। कसरी अगाडि बढ्ने, कसरी? हजुर हजुर,
त्यसैले अब त्यसलाई कसरी गर्ने बारे चाहिँ एउटा ठुलो एउटा चाहिँ ऊर्जा क्षेत्रमा यो एउटा ठुलो अन्यलको विषय हो।
एउटा समन्वय कसरी गर्ने, अब स्थानीय निकाय प्रदेशको भूमिका त छ, तर कार्यरूपमा कसरी अगाडि बढ्ने?
कसरी गर्ने भने मैले भने त्यो ठुलो एउटा त्यो यसमा चाहिँ त्यसमा एउटा सरकारले, केन्द्रीय सरकारले र स्थानीय सरकार र प्रदेश सरकार मिलेर कसको के जिम्मेवारी हुने, किनभने फेरि नवीकरणीय ऊर्जामा के छ भने यो चाहिँ हाम्रो आफ्नो पैसाबाट कम सञ्चालित छ, यसमा धेरै ठुलो चाहिँ वैदेशिक सहयोग छ।
हजुर हजुर, हो, विदेशीको सहयोग। हजुर
अब त्यो वैदेशिक सहयोग त स्थानीय सरकारले डाइरेक्ट डिल गर्न सक्दैन।
हजुर
त्यसैले यो एउटा चाहिँ अब नमिलोको विषय भन्छु मैले, एउटा त्यो।
हजुर
अर्को भन्नुहुन्छ भने यहाँ के देख्यो भनेदेखि केन्द्रीय सरकारले खास गरेर अब हाम्रो यो नयाँ सरकार यो गठन भइसकेपछि यो 5 वर्ष सरकार, थायी सरकार, दुई तिहाईको सरकारले जुन छ नि यो ऊर्जा तथा जलस्रोत सिँचाइ क्षेत्रको वर्तमान अवस्था र भावी मार्गचित्र जुन हाम्रो माननीय वर्षमान पूर्व मन्त्रीज्यूले दिनुभएको छ, अब
हजुर, उहाँले गत वैशाखमा मन्त्री भएको केही समयपछि उहाँले जारी गर्नुभयो।
पछि दिनुभयो त्यो यो त्यसमा भन्नुहुन्छ भने अब कस्तो एम्बिसियस भन्छ यसलाई, धेरै हुन के भन्थ्यो भने प्रदेश नम्बर 2 मा कम्तीमा 200 मेगावाटको सर्ज विद्युत आयोजनाको चाहिँ निर्माण गर्ने चाहिँ उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
अब 2 नम्बर प्रदेशलाई यो बारेमा जानकारी छ कि छैन, के भइरहेछ त्यो मलाई थाहा छैन, म कहिले काहीँ त्यहाँ गएको।
हजुर
हामीले ऊर्जा हेर्ने जुन मान्छे हुनुहुन्छ उहाँलाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ, म अलि जनकपुरिया परेँ, आफै पनि 2 नम्बर प्रदेशको परेँ, अरे तपाईँहरूले जे जे भन्नुहुन्छ लेखी जानुहोस् न, के हो र गर्न चाहिँ केही गर्नुहुन्न तपाईँहरू, हामीलाई थाहा छ भनेर भन्छ के भने उनलाई केन्द्र सरकार र प्रदेश सरकारको बिचमा चाहिँ आपसी विश्वास छैन एक।
हजुर हजुर गर्ने, हजुर हजुर
त्यसपछि के छ भने यसैमा भन्नुहुन्छ अर्कोमा के लेखेको छ भने यो दफा नम्बर 60 मा हरेक घर ऊर्जा घरको अवधारणा अन्तर्गत ऊर्जा दक्षता कार्यक्रम र अरू अरू छ। भनेको के हो भने हरेक घरलाई ऊर्जा घर बनाउने, नेट मिटरिङ गर्ने, किनिदिने भनेर।
गर्ने यी धेरै चिजहरू धेरै उल्लेख छन्। हजुर गुरुङज्यू, म फेरि आउँछु।
हजुर
हजुर, जस्तो उहाँले पूर्व मन्त्रीज्यूले भन्नुभयो जस्तो अहिले अब राष्ट्रिय योजना आयोगले एउटा अध्ययन पनि गर्यो, स्थानीय जुन निकायहरू छन् तिनमा के कस्तो सम्भावना छ, कस्तो विकास गर्ने, त्यसमा नवीकरणीय ऊर्जाको स्थिति के हुन्छ, धेरै ठाउँमा नवीकरणीय ऊर्जा पनि राम्रो माध्यम हुनसक्छ भन्ने राष्ट्रिय योजनाको पनि ठम्याएर कस्तो देखिन्छ अहिले केन्द्र र यी स्थानीय निकाय बिचको एउटा समयले एउटा खाडल जस्तो देखिन्छ, एउटा समन्वय गर्ने केही समय लाग्ने जस्तो देखिन्छ।
हजुर,
उहाँले भन्नुभएको जस्तो लेख्न त लेखियो, अधिकार पनि छ, तर कसरी काम गर्ने भन्ने चाहिँ प्रश्न छैन। के देखिन्छ गुरुङज्यूले?
होइन, अघि हजुरले सुरु गर्दै भन्नुभएको थियो कतै यो सबै कुरा नारामै मात्रै सीमित त हुने होइन भनेर।
हजुर हजुर
यो मैले पनि टिपेको छु, यो हरेक घर ऊर्जा घर अनि हरेक बस्ती ऊर्जा बस्ती।
हजुर, ऊर्जा बस्ती,
तपाईँले भन्नुभएको कुरा चाहिँ खास हरेक बस्ती ऊर्जा बस्तीको रूपमा चाहिँ योजना आयोगको जुन चाहिँ अध्ययन रिपोर्टमा चाहिँ हरेक चाहिँ 753 स्थानीय निकायमा चाहिँ 500 किलोवाटभन्दा मुनिको एउटा चाहिँ सबस्टेसन राखेर त्यसमा चाहिँ त्यही हुने एउटा चाहिँ माइक्रोग्रिड त्यहाँ भएको नवीकरणीय ऊर्जाको स्रोतबाट विशेष त धेरै ठाउँमा चाहिँ सौर्य ऊर्जाको प्रयोगबाट चाहिँ विद्युत उत्पादन गरेर स्थानीय खपत गर्ने भनेर चाहिँ एउटा चाहिँ एक हिसाबको चाहिँ छोटै समयमा राम्रो प्रभावकारी रिपोर्ट चाहिँ निस्केको छ, प्रतिवेदन।
हजुर हो, हजुर हजुर
अब कुरा आयो कार्यान्वयनको कुरामा कसरी गर्ने होइन। अब यो केन्द्र र स्थानीय सरकार यो तिनवटा तहको सरकार बन्दा भन्दै फेरि हामीले बिर्सिनु नहुने कुरा भनेको नेपाल विद्युत प्राधिकरण छ। यहाँ त ऊर्जाको प्राय चाहिँ हजुरले घरमा पाउने बत्ती भनेको केन्द्रीय प्रसारणबाट आउने बत्ती भनेको सबै ऊर्जा मन्त्री के अरे विद्युत प्राधिकरणको हो।
हो
जहाँ चाहिँ विद्युत प्राधिकरण पुगेको छैन त्यहाँ मात्रै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र हो। र नवीकरणीय ऊर्जा अहिलेसम्म चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले मात्रै हेरिरहेको अवस्था छ होइन।
हो हो
अब नेपाल विद्युत प्राधिकरणले थोरै मात्रामा लिइरहेछ, अपनत्व गरिरहेछ, तर उहाँहरू बढी चाहिँ उहाँहरूको बिजनेस मोडलले के क्लियर छैन, राम्रो नाफा लगानी गर्दा नाफा हुने प्रोजेक्टहरू आफै बनाउने, जस्तो चाहिँ माथिल्लो तामाकोशी जस्तो प्रोजेक्टहरू, चिलिमीहरू, अनि चाहिँ नभए चाहिँ एउटा दर रेट फिक्स गरेर त्यो दर रेटमा चाहिँ जलविद्युतबाट किन्ने भनेर। अब मन्त्रालय जलस्रोत मन्त्रालय थियो पहिला, जुन चाहिँ पछि ऊर्जा मन्त्रालयमा परिणत भएको।
हजुर
अनि त्यो गर्दाखेरि चाहिँ पुरानो हाम्रो चाहिँ दस्तावेज र चाहिँ रणनीति र जति पनि यो चाहिँ ऐनहरू सबै चाहिँ जल ऊर्जाप्रति बढी चाहिँ ढल्किएको थियो।
हजुर।
अब आयो नवीकरणीय ऊर्जा र चाहिँ स्थानीय स्तरमा यसको पहुँचबाट चाहिँ कसरी चाहिँ विद्युतीकरण गर्ने, जुन हजुरले भन्नुभयो अघि नै चाहिँ घट्दो चाहिँ लागतको केसमा चाहिँ यो अब सुहाउँदो, अघि पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो उहाँको पालोमा चाहिँ यो अलि महँगो थियो र यो महँगो हुन्छ भन्ने कुरामै धेरै अडान र विरोध धेरै आउँथ्यो राज्यबाट।
हो।
तर अहिले त प्रति मेगावाट चाहिँ हामीले कुरा गर्दा 8 करोड प्रति मेगावाट भन्दाखेरि पनि सौर्य ऊर्जाको प्रोजेक्ट महँगो भयो भन्न थालेछ मान्छेले, होइन?
हजुर। हजुर।
भनेपछि 8 करोडभन्दा सस्तोमा बन्ने चाहिँ सम्भावना देखिन्छ। तपाईँको हाइड्रो प्रोजेक्टसँगै पहिला 12 करोड सुनिन्थ्यो आजभन्दा 6 वर्ष अगाडि प्रति मेगावाट, अहिले 18 करोड घटिया बन्दैन भन्न थाल्छ, होइन?
हो।
यता सौर्यको यसरी घट्दो क्रम छ। यस्तै ताल हो भने चाहिँ अघिको कुरामा जुन अवधारणा हरेक घर ऊर्जा घरको कुरा गरेर प्रत्येक काठमाडौँमा यत्रो धेरै घर छ, यो घरको प्रत्येक सोलर रुफटप मात्रै राख्यो भने 800 मेगावाटको चाहिँ विद्युत उत्पादनको एउटा चाहिँ सम्भावना छ भनेर चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रकै एउटा प्रतिवेदन छ। त्यसलाई चाहिँ हामीले क्यास किन नगर्ने, कहाँ गएर चाहिँ हामी अड्किया छौँ भन्ने कुरा सायद यो नयाँ सरकार आएको कुराले स्थानीय यो सबै कुराले अल्मल्या होला।
हजुर। हो हो।
तर चाहिँ श्वेतपत्र हेर्दाखेरि र भइरहेको स्थानीय अहिलेको संरचना हेर्दाखेरि सायद अब बिस्तारै अगाडि पनि बढिरहेको चाहिँ छ होला।
केही गति लिइरहेछ। हजुर पूर्वमन्त्री, जस्तो अब नवीकरणीय ऊर्जाको विकास गर्ने क्रममा के भनिँदै आयो भने नवीकरणीय ऊर्जाको विकासबाट रोजगारी सृजना गर्ने, उत्पादकत्व बढाउने, ग्रामीण क्षेत्रको जुन परम्परागत दाउरा गुइठाको ऊर्जा प्रयोग गर्ने त्यसलाई घटाउने, विस्थापित गर्ने, यस्ता हजुर यस्ता लक्ष्यमा यो कति सफल देखिन्छ अहिलेसम्मको हाम्रो प्रयोग?
हजुर, हो, विस्थापित गर्ने जैविक। अब हेर्नुहोस् के छ भने पहिले नवीकरणीय ऊर्जाको बारेमा म मन्त्री हुँदाखेरि म अरूलाई पनि भन्छु के भने यो नवीकरणीय ऊर्जा यो गरिब, विपन्न, सीमान्तकृत वर्गको सामाजिक आर्थिक रूपान्तरणको यो टुल्स हो।
हजुर हजुर। रूपान्तरण। हजुर।
यो चाहिँ कुरोलाई चाहिँ पहिले वाइ किन हामी नवीकरणीय ऊर्जा विकास गर्नुपर्छ भनेर, त्यसैले म मन्त्री हुँदाखेरि तपाईँले बायोग्यासमा, सोलरमा, माइक्रो हाइड्रो सबैमा छ नि, मैले चाहिँ सब्सिडी डबल गरिदिएको थिएँ।
हो। हजुर
र यसलाई प्रमोसन चाहिँ किनभने यो चाहिँ विपन्न वर्ग, कमजोर वर्ग, पहुँच नभएको वर्ग जुन छ नि हाम्रो नेपाली समाजको, त्यसको चाहिँ आर्थिक सामाजिक जीवनको रूपान्तरण गर्नु यो एउटा यो कुरो पहिले हामीले बुझ्नुपर्छ।
हजुर
सैद्धान्तिक जसलाई कि हामी दर्शन भन्छौँ नि हामीले त्यो, किनभने यसले के गर्छ, पहिले त हाम्रो हरेक घरमा शिक्षा, जहाँ उज्यालो त्यही राम्रो शिक्षा।
हजुर हजुर।
मैले अध्ययन गराएको थिएँ, तपाईँले अध्ययन गर्ने हेऱ्यो भने एसएलसीको फेलमा हेर्नुभयो भने 80% मान्छेको जस कहाँ ऊर्जाको पहुँच छैन ऊ चाहिँ फेल भयो।
ऊ पढ्ने पाएन पाएन। हजुर।
त्यसैले यसले पहिले त शिक्षा, ऊर्जालाई हामीले शिक्षा, नवीकरणीय ऊर्जालाई हामीले शिक्षासँग जोड्न सक्नु पर्यो।
हो
त्यसै गरी यता हेर्नु भने यो चाहिँ हाम्रो स्वास्थ्यसँग, आज जुन इन्डोर एयर पल्युसन भन्छौँ नि, घरभित्रको धुवाँ, अहिले हामी काठमाडौँ हजुर धुवाँले गर्दाखेरि हाम्रो जुन बालबच्चा महिलाहरूमा जुन हेल्थ स्वास्थ्यमाथि प्रभाव जुन छ नि, त्यसैले शिक्षा र स्वास्थ्य जुन दुइटै हाम्रो मौलिक अधिकार छ, त्यसमा यसको चाहिँ प्रत्यक्ष यसको चाहिँ रूपान्तरणमा यसको प्रभाव छ।
हो। धुवाँले गर्दाखेरि। हजुर
दोस्रो यसको के छ भने यसको रोजगारी सिर्जना गर्ने, किनभने यो म चाहिँ धेरैचोटि यो तपाईँहरूको त होइन कि अब्लो भारतमा 100 वर्ष अगाडि अक्टोबर क्रान्ति हुने बित्तिकै त्यो बेला अक्टोबर क्रान्तिको नायक त्यो बेला भनौँ मार्क्सवाद लेनिनवाद हामी भन्नेहरूले, लेनिनले के लेख्यो भनेदेखि समाजवाद भनेको चाहिँ सम्पूर्ण देशको विद्युतीकरण हो र सोभियत सत्ता हो, जनतालाई बुझाउनु पर्यो भने।
हजुर हजुर।
त्यसैले म आजभोलि पनि हाम्रो जब हामी समाजवाद उन्मुख अर्थतन्त्र भनौँ, लोकतन्त्र समाजको रूपान्तरण गर्छु भने सर्वप्रथम राज्यले चाहिँ सबैजना कहाँ चाहिँ हामीले ऊर्जा पुर्याउनु पर्यो।
ऊर्जा पुर्याउनु पर्यो।
दुर्भाग्य के छ भने हाम्रो ऊर्जाको स्थिति आज भन्नुहुन्छ भने धेरै भयावह डरलाग्दो अवस्था छ। चाहे चाहिँ हामी त्यो ग्यासको कुरो गरौँ, एलपिजी ग्यासको, तेल आयातको कुरो गरौँ, विद्युत आयातको कुरो गरौँ, हो कि हामी सबै ऊर्जामा चाहिँ हामी यति ठुलो पैसा लगानी खर्च गर्छौँ र त्यसको अलिकता पनि भाउ तलमाथि हुने बित्तिकै आज बजारमा चाहिँ चारैतिर चाहिँ प्रभाव परेको छ।
हो। ठुलो प्रभाव पर्छ, ठुलो प्रभाव छ। हजुर
त्यसैले यो जुन छ नि हामी ऊर्जामा जति स्वावलम्बी हुन थाल्यौँ त्यति नै हाम्रो देशको स्वाभिमान पनि बढ्ने हो, स्वाधीनता पनि बढ्ने हो, परनिर्भरता घट्ने हो।
हजुर
त्यसैले यो मूल मन्त्रमा अहिले के छ भनेदेखि हामी चाहिँ नवीकरणीय ऊर्जाको विकासको लागि राज्यका सम्पूर्ण अङ्गहरूले चाहिँ, चाहे त्यो स्थानीय सरकार होस्, हाम्रो चाहिँ केन्द्रीय सरकार होस्, प्रादेशिक सरकार होस्।
हजुर।
मैले यसैमा जोड्न चाहन्छु, जसो एउटा भन्यो नि हर घर ऊर्जा घर, हर बस्ती ऊर्जा बस्ती, त्यसै गरी हामी के भन्थ्यौँ, घर घरमा विद्युतीय चुलो।
हो हो
हेर्दाखेरि त सजिलो छ भन्थ्यौँ हामी, घर घरमा विद्युतीय चुलो।
हजुर
हामीले ल्याएको इन्डक्सन चुलो बेच्न सक्दैनौँ। हाम्रो पावर जुन सिस्टम घरमा आउने हो त्यसबाट चाहिँ हामी कुकिङमा गर्न सक्छौँ। तर यो जुन लक्ष्यहरू लिएको छ त्यो चाहिँ साह्रै राम्रो छ।
हजुर
अब यसलाई कार्यान्वयन गर्नको लागि राज्यले छ नि उचित संरचना, नियम, कानुन, ऐन, कार्यविधि र जनशक्तिको विकास गर्नु चाहिँ मूल काम हो जस्तो मलाई लाग्छ।
हजुर हजुर गुरुजी, जस्तो यो सब्सिडी दिने, सहुलियत दिने, जस्तो उहाँले पनि भन्नुभयो पूर्व मन्त्रीले आफू मन्त्री हुँदाखेरि जुन सहुलियतमा वृद्धि गरिएको, डबल गरिएको भनेर भन्नुभयो। यो सब्सिडी, यो सहुलियत दिने यो त्यति प्रभावकारी भएको देखिन्छ? मान्छेहरू यसबाट त्यति लाभान्वित भएको देखिन्छ खास गरी ग्रामीण क्षेत्रमा?
अनि यो एकदम चाहिँ यसको चाहिँ दुईवटा पक्ष छ। एउटा चाहिँ यसले तपाईँले भने जस्तो लाभान्वित नभएको पनि देखिएको छ, सब्सिडीमा बढी चाहिँ परनिर्भरताले गर्दा चाहिँ बढेको हिसाबले चाहिँ ग्रामीण भेगको चाहिँ मान्छेको चाहिँ खासै आर्थिक उन्नति नभएको देखिन्छ र लापरवाही पनि देखिन्छ।
बढ्ने बढ्ने हजुर हो
कति काममा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ अपनत्व नगरेको सक्छ।
हो
तर दोस्रो कुरा चाहिँ यो नदिएमा उहाँहरूसँग फेरि लगानी गर्नको लागि अलि महँगो पर्न जान्छ होइन। अब चाहिँ सहरमा विद्युत गाउँमा भन्दा महँगो छ, के अरे सरी गाउँमा बढी महँगो छ, सहरमा सस्तो छ।
हजुर हजुर
त्यस्तोमा चाहिँ यो जुन चाहिँ ग्याप छ त्यसलाई कसरी एड्रेस गर्ने, त्यो सायद त्यो एड्रेस चाहिँ गलत तरिकाले गरेको होला। त्यो जुन चाहिँ हामीले पुँजीमा सब्सिडी दिइरहेको छ अनुदान, त्यो नदिएकै बरु चाहिँ जेनेरेसन बेस होइन। अब चाहिँ यो बिजनेस मोडल चेन्ज गर्नु पऱ्यो। अहिले चाहिँ के छ भने एउटा चाहिँ सब्सिडी भनेको छ, नेपाल सरकारले चाहिँ एउटा चाहिँ ठेकदारलाई पैसा दिएको हुन्छ, उहाँले गएर जडान गरिदिन्छ, अनि चाहिँ आदि सीमित पैसा चाहिँ नेपाल सरकारले दिन्छ, अरू बाँकी पैसा चाहिँ गाउँबाट उठाउनुपर्छ, गाउँलेबाट घरधनीबाट उठाउनुपर्छ भन्ने छ।
हजुर
त्यो गर्दाखेरि चाहिँ अलिकति चाहिँ यसमा चाहिँ अब इन्ट्रेस्ट फरक हुनसक्छ। यहाँ त गाउँ र सरकार भन्दा पनि बिचमा ठेकदार पनि छ। त्यसलाई चाहिँ चेन्ज गरेर बरु चाहिँ एउटा चाहिँ यही ग्रामीण विद्युतीकरणको एउटा चाहिँ यसको मोडल भन्छ आजकल, इनर्जी सर्भिस कम्पनी अथवा माइक्रो ग्रिड बनाएर त्यहाँ नै एउटा चाहिँ बरु चाहिँ जुन चाहिँ पहिला सामुदायिक विद्युतीकरण थियो लघु विद्युत, त्यो लघु विद्युत चाहिँ जसले चाहिँ बढी चाहिँ जलविद्युत भयो, तर यसलाई चाहिँ सौर्य लघु विद्युत बनाएर अथवा चाहिँ होइन विन्ड सोलर होइन, अथवा कतै ठाउँमा चाहिँ अब चाहिँ बायोग्यास बायोमासबाट बनाएर त्यो बरु चाहिँ त्यहाँबाट चलाउने, अनि चाहिँ त्यो सब्सिडी चाहिँ जेनेरेसन गरे बापत चाहिँ भरपाई गर्नको लागि क्लेम गर्न पाउने भनेर चाहिँ जुन चाहिँ कम्पनी चाहिँ इनर्जी सर्भिस कम्पनी जसले चाहिँ त्यो विद्युत बनाएर बेचिरहेको छ उहाँलाई दिने कि यो सिस्टममा गयो भने सायद चाहिँ दुईवटा फाइदा भयो राज्यलाई।
हजुर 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 हजुर
एउटा तपाईँले एकैचोटि क्यापिटल सब्सिडी दिनु परेन भनेपछि तपाईँले चाहिँ एउटै घरलाई दिनु पर्ने पैसा मानौँ न, त्यसको सट्टा तपाईँले चाहिँ उहाँलाई चाहिँ हरेक महिना चाहिँ विद्युतमा मात्रै दिने भयो भनेपछि लगानी चाहिँ त्यही थोरै लगानीले धेरै घर लाभान्वित हुने भयो।
हजुर हो हो हो
त्यसरी गर्दा बढी प्रभावकारी हुन्थ्यो कि यसलाई।
हजुर। जस्तो यो एउटा यसको जस्तो अनुदान त दिइयो होइन, बन्यो, अहिले बराबर देखिन्छ हजुर।
हजुर, यो के मलाई लाग्छ भने अब यो
यसमा चाहिँ नि यो बिग्रेपछि अब कतिपय जिल्लामा खास गरी यो लघु जलविद्युत आयोजनाहरू जुन नवीकरणीय ऊर्जा अन्तर्गतको कार्यक्रम अनुसार नै विकास भइरहेछन्, थुप्रै बने, सहुलियतमा बने, अनुदानमा बने, बिग्रेपछि अब अहिले फेरि अन्धकारको स्थिति र सोलर प्यानलहरू पनि राखिए, ती बिग्रेपछि यसको रिलायबिलिटी, यसको प्रभावकारिता कस्तो हो?
हो अब यसलाई मैले के हेर्छु भने पहिले त के हो भने हरेक समय जसो मैले के भन्छु, जति बच्चा हुन्छ नि त्यसलाई कुनै बेला चाहिँ औँला समातेर पर्छ, कहिले बोक्नुपर्छ, कहिले स्वतन्त्र छोडिदिनुपर्छ।
हजुर हजुर हेर्नुपर्छ। हजुर हो हो
त 10 वर्ष अगाडिको अहिले नवीकरणीय ऊर्जा के थियो भने हामी सब्सिडी र नवीकरणीय ऊर्जा भन्ने चिज चाहिँ छ है, यसको उपयोग गर्न सकिन्छ, त्यसलाई चाहिँ यसो एउटा देखाउने, जसै हामी बच्चालाई भनौँ नि, त्यो चाहिँ प्रारम्भिक स्टेजको हो।
हजुर हो हो
अहिले चाहिँ अब हामी 10 वर्षपछिको अवस्थामा गइसक्यौँ र यो बिचमा यो क्षेत्रको भाउ पनि घटेको छ। स्थानीय सरकारमा भनौँ न यो चिज संवैधानिक रूपमा उसको अधिकार क्षेत्रभित्र परेको छ। यो बेलामा के छ भने जुन अघि हाम्रो कुशलजीले भन्नुभयो नि, यसको चाहिँ नयाँ मोडेल जसलाई कि हामीले यो ऊर्जा क्षेत्र पनि उद्यमशीलताको क्षेत्र हो, अन्टरप्रेनरसिप भन्छौँ हामी।
हो हो
ऊर्जा उत्पादक हिजोसम्म हाम्रो प्राधिकरण मात्र एउटा ऊर्जा उत्पादक, वितरक र
प्रसारण गर्ने पनि हजुर सबै
प्रसारण गर्ने इकाइ थियो भने अब म के भन्छु भने म यदि मेरो एउटा कुनै गाउँको चाहिँ भनौँ न प्रमुख छु भने, अब हाम्रो अहिले के शब्द युज गरेछ भनौँ न प्रमुख अध्यक्ष के भने जस्तै नगर प्रमुख भनौँ या अध्यक्ष जुन प्रमुख छ, अब उहाँहरूले पनि के सोच्नु पर्यो कि म मेरो गाउँमा चाहिँ अब चाहिँ एउटा चाहिँ ऊर्जा कम्पनी लाइसेन्स दिएर जुन उहाँ गुरुङजीले भन्नुभयो, कुशलजीले मिनी ग्रिड मार्फत अब म चाहिँ जुन अघि मैले भने मेरो गाउँको आर्थिक सामाजिक रूपान्तरण गर्नको लागि ऊर्जामा पहुँच भयो भने यो ऊर्जा हिजोसम्म खालि बत्ती बाल्नको लागि थियो, मैले अघि भने यसको पहुँच, तर यो नवीकरणीय ऊर्जामा खालि हामी सौर ऊर्जाको मात्र कुरो गरिरहेछौँ, तर हामी यो नबिर्सौँ कि नेपालको अहिले झन्डै झन्डै 70-72% जनसङ्ख्या जुन छ नि जैविक इन्धनमा आधारित छ, जुनलाई कि विस्थापन गर्ने त्यसमा चाहिँ अझै भनौँ न त्यसमा परिवर्तन क्लिन इनर्जी भन्छ नि, स्वच्छ ऊर्जा पहुँच छैन।
हजुर अध्यक्ष भन्नुभयो हजुर हजुर हो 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 स्वच्छ ऊर्जाको पुग्न सकेका छैन। हजुर
त्यसैले त्यो अहिले जुन हामी गाउँका र त्यसले गर्दाखेरि जुन हाम्रो प्रभाव वातावरणमा वन जङ्गलमा जुन परिरहेछ त्यसको लागि अब त सोलर सिस्टमबाट हामी भात पकाउन सक्छौँ। जुन अघि भन्यो नि घर घरमा विद्युतीय चुलो, त्यसको लागि राज्यले के छ भने मैले अघि नै भने कि यसमा एउटा त जुन तल निकायहरूको केन्द्रीय सरकारको क्षमता अभिवृद्धि गरिदियो भने नीतिगत रूपमा यो क्षेत्रमा के छ भने एउटा आर्थिक लगानी बरु त्यति गाह्रो छैन, तर यो क्षेत्रमा काम गर्ने दक्ष जनशक्ति जसलाई हामी भन्छौँ नि त्यसको धेरै ठुलो अभाव छ।
हजुर हजुर
त्यसैले मैले धेरै
हरेक स्थानीय निकायमा पुग्नलाई 753मा पुग्नलाई हजुर हजुर
पुग्नलाई त्यो अहिले एक त यो क्षेत्रमा मान्छे नेपालमा एक त एउटा हाम्रो कहाँ एउटा अलिकता जान्ने हो भने किन नेपालमा बस्ने एउटा त्यसै पनि एउटा हाम्रो सामाजिक अवस्थाले हो कि जनदुर्गम क्षेत्रमा जहाँ कि यो फेरि यो कस्तो छ भने हेर्दाखेरि चाहिँ स्वच्छ ऊर्जा भन्छौँ, तर यो काम अलिकता अलि अङ्ग्रेजीमा टिडिएस भन्छ नि, अलिकता दुर्गम हो भने हिँड्नु पर्यो, बोक्नु पर्यो, थोर बहुत डटी जो कठिनाइवाला काम पनि हो।
हजुर हजुर अलिक कठिनाइ हजुर
त्यसैले अहिले यो क्षेत्रको नीतिगतको सँगसँगै लगानीको त धेरै गाह्रो छैन, तर यो क्षेत्रको जुन हामी जनशक्ति जुन भन्छौँ नि, खास गरेर मध्यम वर्गीय जनशक्ति जुन भन्छ नि, केही चाहिँ उँचो चाहिँ सिएसमा यिनीहरू पढाइ चाहिँ छ, तर यो क्षेत्रको चाहिँ जनशक्ति विकास गर्नेतिर चाहिँ हामी धेरै पछाडि छौँ।
अझै पनि लाग्न जरुरी छ। हजुर हामी एकैछिन रोक्यौँ गुरुङज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हस्,
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी नवीकरणीय ऊर्जाको नेपालको विकासको स्थिति, यसको विकासबाट देशको ग्रामीण क्षेत्र र सहरी क्षेत्रको सामाजिक आर्थिक रूपान्तरणमा पुग्ने सहयोग र हाम्रो ऊर्जामा आत्मनिर्भरतातर्फको यात्रामा नवीकरणीय ऊर्जाको स्थान, यसमा देखिएका चुनौती र सरकारको प्रतिबद्धताको स्तर लगायतकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी देशको नवीकरणीय ऊर्जा विकासको स्थिति, सम्भावना, चुनौती लगायतका विषयको वरिपरि रहेर कुराकानी गर्दैछौँ र आज कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ नवीकरणीय ऊर्जाका विशेष जानकार, पूर्व विज्ञान तथा प्रविधि मन्त्री र नेकपाका स्थायी समिति सदस्य गणेश शाह आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि ऊर्जाविद र इनर्जी डेभलपमेन्ट काउन्सिल कार्यकारी समितिका अध्यक्ष इन्जिनियर कुशल गुरुङ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, जस्तो गुरुङज्यू, एउटा अहिले अब अघि पूर्व मन्त्रीले नै उल्लेख गर्नुभयो, जलविद्युत र नवीकरणीय ऊर्जाको सम्मिश्रणबाट अगाडि बढ्ने भन्ने श्वेतपत्र ऊर्जा मन्त्रालयले जारी गरेको छ।
र त्यसमा नवीकरणीय ऊर्जाको स्थिति, यसको स्थान 10 देखि 15% र जलविद्युतको उपयोग 85 देखि 90% सम्म गर्ने भनिएको छ। यो उल्लेख, यो सम्मिश्रण उपयुक्त हुन्छ अहिले हेर्दाखेरि?
अब विश्वको एकदम अति विकसित प्रविधि हेरेर त त्यहाँ चाहिँ यस्तो नवीकरणीय ऊर्जा जुनलाई चाहिँ मान्छेले भन्दाखेरि इन्टरमिटेन्ट सोर्स अफ एनर्जी भन्छ, जुन चाहिँ सधैँ चाहिँ 24 घन्टा निरन्तर नआउने सोर्सलाई चाहिँ स्रोतलाई चाहिँ 40%देखि 50%सँग आएको चाहिँ प्रमाणहरू छ, विशेष गरी डेनमार्क जस्तो देशमा होइन।
हजुर। ओहो। हजुर।
तर डेनमार्कको जस्तो ग्रिड हाम्रो छैन होइन। अब उहाँहरूले अहिले हामी चाहिँ 15%मा गरिराखौँ भन्नुभएको छ, सायद अब यो सबै लास्टमा चाहिँ कस्टमा आउँछ। अब यदि चाहिँ सौर्य विद्युत एकदम कम भयो अरे, अहिले त खरिद दरको कुरा हो, विद्युत प्राधिकरणले खरिद दर चाहिँ सौर्य विद्युत र जलविद्युतको धन्दै एउटै बनाएको छ, एउटै छ 7 रुपियाँ।
हजुर। झन्डै झन्डै उस्तै।
भोलि चाहिँ मानौँ सौर्य विद्युतको चाहिँ उहाँले अझै घटाएर 5 रुपियाँ गर्नुभयो अरे भनेर सौर्य विद्युतको चाहिँ निवेदन धेरै पर्यो भने त उहाँले त आफ्नो त्यो ग्रिड अपग्रेड गर्नु पऱ्यो नि, त्योपछि ग्रिड अपग्रेड गरेर बरु चाहिँ 99% सोलर राख्ने हो कि होइन।
हजुर। हजुर। हो।
त्यो त यहाँ त हामीले त जलस्रोतको धनी देश मात्रै भनेर भने हामी त सौर्य शक्तिको पनि धनी देश रहेछौँ।
हो।
के यो चाहिँ सौर्य त घाम त विदेशबाट आएको होइन, यो त हाम्रो देशको घाम हो।
हो।
अनि यहाँ त पानी मात्रै हाम्रो देशको, हावा र घाम चाहिँ विदेशको भन्ने त एकदम यो चाहिँ यो मिसकन्सेप्सन छ।
हजुर।
त्यो पनि कम, त्यो सबै त यो कस्तो भने यो सबै इनर्जी मिक्सको कुरामा यति पर्सेन्ट उति पर्सेन्ट भन्ने कुराहरू चाहिँ पहिला कस्टबाटै आएको जस्तो लाग्छ मलाई होइन।
हजुर।
कस्टले गर्दा नै ट्रान्सफरको यो चाहिँ जुन ट्रान्समिसन लाइनको अपग्रेडेसन नभएको हो। तर चाहिँ जुन तरिकाले चाहिँ भाउ घटिरहेछ हाइड्रोको, सोलरको र हाइड्रोको जुन तरिकाले भाउ बढिरहेछ नि, त्यो एउटा पोइन्टमा आएर मलाई लाग्छ त्यो हाम्रै अब 10 वर्षभित्रको कुरा हो।
हजुर।
10 भित्रमा चाहिँ यति सस्तो होला कि सोलर, त्यो पछि चाहिँ सायद चाहिँ पुनर्विचार गरेर यो उल्टो पनि हुनसक्छ इनर्जी मिक्समा।
हजुर। यसमा गुरुङज्यू, जस्तो नेपाल विद्युत प्राधिकरणले अहिले 7 रुपियाँ 30 पैसा प्रति युनिट सोलर खरिदको पिपिए गरिराखेको छ, केही कम्पनीहरूसँग गर्यो र यहाँले भन्नुभयो जस्तो लागत घटिरहेको छ र अहिले पिपिए गर्नेहरूलाई त लागत घट्यो भने झन् फाइदा पुग्ने भयो, एउटा आउने चाहिँ निश्चित 7 रुपियाँ 30 पैसा नै हुने भयो र लागत चाहिँ अझ कम हुने भयो।
हजुर हजुर
यो अवस्थामा निजी क्षेत्र कति हुन त केही अहिले नेपाल विद्युत प्राधिकरणसँग उहाँहरू खरिद सम्झौता गरिराख्नु भएको छ, विद्युत प्राधिकरणले नि गरिराखेको छ, कति आकर्षण देखिन्छ यो निजी क्षेत्र, यहाँहरू पनि त्यसमा कार्यरत हुनुहुन्छ?
हजुर, निजी क्षेत्रलाई चुनौती चाहिँ यसमा जग्गाको छ।
हजुर।
अब यहाँ चाहिँ कस्तो छ भने जहाँ बढी घाम लाग्छ त्यहाँ ग्रिड पुगेको छैन, त्यहाँ माग पनि छैन होइन।
हो।
विशेष गरी चाहिँ नेपालको सबैभन्दा राम्रो घाम लाग्ने ठाउँ भनेको गण्डकी प्रदेश र कर्णाली प्रदेशको उच्च हिमाली क्षेत्रहरू छ होइन, विशेष गरी मुस्ताङ र डोल्पा जिल्लाहरू होइन।
हजुर।
अब त्यो ठाउँमा तपाईँको सम्भावना यति छ कि त्यहाँ त हजुरले चाहिँ राम्रोसँग चाहिँ सबै ठाउँमा जहाँ चाहिँ बस्ती छैन त्यो ठाउँमा सोलर प्यानल र विन्ड टर्बाइन मात्रै राख्यो भने पनि 10-15 हजार मेगावाट त्यहीँ निस्किन्छ होइन।
हजुर।
अरू यो खोला हामीले चाहिँ राफ्टिङको लागि छोडेर हुन्छ, तर ठिक छ होइन, हाइड्रोमा गर्दाखेरि त्यसमा त केही छैन। अहिले सोलरको लागि चाहिँ चुनौती चाहिँ के छ भने जग्गा जुन चाहिँ अघि मन्त्रीज्यूले पनि भन्नुभयो, पूर्व मन्त्रीज्यूले, अब चाहिँ 2 नम्बर प्रदेशमा 200 मेगावाट गर्ने भनेको छ, त्यसको लागि जग्गा छुट्टाएको खै त।
हजुर। हो।
अब त्यो प्राइभेट निजी क्षेत्रले जग्गा चाहिँ आफै खोजेर ल्याउने हो भने त्यसको लागि त अलिक समय लाग्न सक्छ, चुनौतीहरू छ, उहाँहरूले गरिरहेछ। तर चाहिँ जग्गा फालाफाल भनेको काठमाडौँको रुफटपबाट चाहिँ अनि चाहिँ र नेपालको सबैभन्दा बढी चाहिँ कमर्सियल डिमान्ड भनेको घर हाउस होल्ड इलेक्ट्रिसिटी डिमान्ड भनेको काठमाडौँ।
हजुर। हजुर।
काठमाडौँमा चाहिँ अनि चाहिँ यत्रो डिमान्ड छ होइन, र यहीँ काठमाडौँकै चाहिँ रुफटपबाट चाहिँ यो सप्लाई किन नगर्ने, यो गर्नको लागि केले रोकिरहेको छ भने कार्यविधिले र चाहिँ टेक्नोलोजीले होइन, जुन चाहिँ अब विद्युत प्राधिकरणको स्वामित्वमा छ सबै ट्रान्समिसनको कुराहरू, डिस्ट्रिब्युसनको कुरा, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ सुधार गर्न सकेमा यहीँ निस्किन्छ। तर उहाँलाई गर्नको लागि अहिले चाहिँ त्यो किन एक्स्ट्रा लगानी भयो, 7 रुपियाँ 30 पैसा किन्नु परिरहेछ, त्यही पैसामा जलविद्युत पनि किन्ने छ र जलविद्युतमा समस्यै छैन, उहाँ त्यो प्रोजेक्ट बनिरहेको छ, त्यो ढिलो बनिरहेको होला, तर एउटा टाइममा आउँछ भनेपछि एउटा एज अ बिजनेस एन्टिटी उहाँले त जुनमा बढी फाइदा हुन्छ त्यहीबाट लिने हो।
हजुर।
तर भोलि कसै सोलरले ल म 5 रुपियाँ दिन्छु भन्यो भने के गर्ने होइन, त्यो पछि त उहाँले सोच्न पर्ने स्थिति आउन सक्छ।
हजुर। हो।
त्यो स्थिति आउँदाखेरि चाहिँ सायद चाहिँ यो जुन चाहिँ इनर्जी मिक्समा हजुरले गरी अघि राख्नुभएको कुरामा त्यो टेक्निकल भन्दा नि कमर्सियल कुरा हो।
अलि परिवर्तन हुन सक्छ। हजुर। हजुर पूर्वजी, जस्तो काठमाडौँको अब भन्न त यहाँले भन्नुभएको जस्तो भन्न धेरै सजिलो छ, काम गर्न गाह्रो छ र हाम्रो धेरै नाराहरू दिइन्छ, त्यो परिपूर्ति हुँदैन। ठुला आयोजनाहरूमा पनि यो देखिन्छ। अब अहिले पछिल्लो भनाइ काठमाडौँको घरहरूमा घरको छानामा सोलर प्यानल राखेर 600 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ, यो गर्नुपर्छ भन्ने, तर त्यसमा खासै आकर्षण देखिएन नि होइन मान्छेहरूको।
अब यो कस्तो हुन्छ भने यो टेक्नोलोजी भन्ने चिज छ नि, त्यो चाहिँ कहिलेकाहीँ तपाईँले अनएक्सपेक्टेड भन्छु म, त्यो तपाईँले अनुमानै गर्न सक्नु।
हजुर,
जसरी हामी स्मार्ट मोबाइलको कुरो गर्छौँ नि, जसरी 10 वर्ष अगाडि यदि ऊर्जाको कुरो र टेलिफोनको कुरो गर्ने भनेदेखि हामी त्यही अवस्थामा थियौँ, तर अहिले मोबाइलमा दाम र फिचर्स बढी, सुविधा हुने बित्तिकै के हो भने अहिले घर घरमा स्मार्ट मोबाइल पुग्यो। त्यसै गरी मलाई के लाग्छ भने तपाईँ हामीले जुन अहिले किसिमको मैले अघि भने नि, जुन जुन यो ऊर्जा क्षेत्रमा, नवीकरणीय ऊर्जा क्षेत्रमा जुन प्राविधिक क्रान्ति भइरहेछ, टेक्नोलोजिकल रिभोल्युसन जुन भइरहेछ, र त्यसले जब प्राइस तल जान्छ, जब त्यसको इफिसियन्सी बढ्छ, तब चाहिँ के हुन्छ, तपाईँले जसरी मैले अघि भने नि स्मार्ट मोबाइल जसरी मान्छेले किन्न थाल्यो नि, अहिलेसम्म के हो भने त्यसैले मैले एउटा नारा दिएको थिएँ कि 10 वर्षपछि या अहिले अब चाहिँ बिस्तारै हरेक घर मालिकले के हुन्छ भने यदि यो टेलिभिजनलाई चाहिँ प्राधिकरणबाट सस्तोमा चाहिँ यदि मेरो बिजुली उत्पादन हुन्छ भने उसले आफ्नो छानामा चाहिँ सोलर राख्छ, किनभने उसले कमसेकम आफ्नो उत्पादन त किन्नु पऱ्यो नि, थोरै किन्ला, रातिको समय मात्र किन्ला। म मेरो घरमा यदि त्यो उत्पादन सस्तो पर्यो भने म मेरो, त्यसैले त्यो दुईवटा जुन नारा दिएको छ नि त्यसलाई कार्यान्वयन गर्ने मैले अघि नै भने कि गभर्मेन्टले अलिकता त्यो टेक्नोलोजिकल डेभलपमेन्ट या टेक्नोलोजीमा भइरहेको विश्वमा कुन ठाउँमा यो के छ भने टेक्नोलोजी किन्नु पनि जान्नुपर्छ तपाईँले, किनभने तपाईँले ठिक टेक्नोलोजी किन्नु जान्न सक्नु भएन भने तपाईँले त्यो तपाईँको लागि एउटा भार हुन्छ।
हजुर
राइट टेक्नोलोजी किन्नुभयो भने त्यो तपाईँले उपयोग गर्न सक्नु पर्यो। त्यसैले सोलर सम्बन्धी भर्खर इन्डियाले इन्टरनेसनल सोलर एलायन्सको कन्फरेन्स गरेको थियो संसारभरिको। अहिले सोलर इनर्जी अब संसारभरि कति चिप हुँदैछ, त्यसैले अब त्यसले संसारभरिको जुन मान्छेलाई चाहिँ हामी कुन दिशा जाने भने उनीहरूले त्यसै इन्डियाले जसरी कि नवीकरणीय ऊर्जा मन्त्रालय नै बेग्लै खोलेको छ, किनभने अब बिस्तारै जलवायु परिवर्तन सबैले चाहिँ नवीकरणीय ऊर्जा चाहिँ प्राइम थ्रस्ट भयो।
हजुर
अघि जुन कुशलजीले भन्नुभयो नि अब 8 करोडको सट्टा यदि 6 करोडमा मेगावाट भने भोलि जुन उद्योगलाई चाहिन्छ 2 मेगावाट 4 मेगावाट जुन ठुल्ठुलो छ उसका यदि ठाउँ छ भने, सम्भावना छ भने उसले चाहिँ आफ्नो ऊर्जा उत्पादन आफै गर्छ।
हजुर बन्यो भने
त्यसैले मेरो पहिलेदेखि नै एउटा के हो, ऊर्जा क्षेत्र जुन कि आर्थिक सामाजिक रूपान्तरणको एउटा ठुलो टुल्स हो, त्यसको लागि हरेक नेपालीलाई ऊर्जा उत्पादक पनि बनाऊ।
हजुर
उसलाई चाहिँ ऊर्जा उत्पादनले कति गर्न सक्छ, गाउँमा भने बायोग्यास गर्न सक्छ कि, सानो सोलर गर्न सक्छ कि, ऊ मुस्ताङको कुरो विन्ड इनर्जी हुनसक्छ कि। अहिले टर्बाइनमा हेर्नुहोस्, अहिले माइक्रो हाइड्रोहरूमा धेरै ठुलो क्रान्ति भइरहेको छ टर्बाइनहरूमा। म त कहिलेकाहीँ दुःख लाग्छ, हेर्नुहोस् कुनै जमानामा हामी बालाजु यन्त्रशाला नेपाल चाहिँ वाटर टर्बाइनको एक्सपोर्टर हो।
हजुर हजुर हजुर
त्यसैले हामी कति कुरो चाहिँ आफ्नो अनुभवबाट आफ्नो टेक्नोलोजिकल जुन अघि मैले भने नि, हामी यो सबै क्षेत्रको टेक्नोलोजिकल इनोभेसन जसलाई कि साइन्स टेक्नोलोजी हामी इनोभेसन भन्छौँ, त्यतातिर केन्द्रीय सरकारले जुन छ नि, मैले मन्त्री हुँदाखेरि पनि एइपिसीलाई जुन छ नि यसलाई सेन्टर अफ एक्सेलेन्सको रूपमा लगौँ।
हजुर
मैले आज पनि बुटोलको 5 नम्बर प्रदेशको त्यहाँ योजनाको उपाध्यक्षजीलाई फोन गरेको थिएँ, कुरो चाहिँ हुन पाएन, एयरपोर्ट हिँड्नु थियो।
हजुर
त म सम्झिन्छु बिटिआई बुटोल टेक्निकल इन्स्टिच्युट, त्यहाँ हाम्रो हाइड्रो पावरको धेरै कुरोहरू बनाउँछौँ।
इन्स्टिच्युट
त्यसैले हामी यो क्षेत्रको जुन छ नि प्राविधिक ज्ञानको विकास अहिले चाहिँ ठुलो हाम्रो च्यालेन्ज छ। यदि भन्नुहुन्छ भने पैसा चाहिँ त्यति ठुलो च्यालेन्ज छैन, हाम्रो प्राविधिक ज्ञानको जुन विकास गर्न सक्यो भने र राज्यले चाहिँ यसको सुगमता भन्छ नि, कहिलेकाहीँ हाम्रो कहीँ बाहिरबाट ल्यायो भने हरेक चिजलाई जसरी ब्याट्रीको हो यसमा, अब हाम्रो यसमा हरेकमा फेरि हाम्रो अर्थ मन्त्रालयको जुन छ नि हरेक कुरोमा राजस्व उठाउने, यो सामाजिक आर्थिक रूपान्तरणको टुल्स हो, त्यसमा पनि चाहिँ उसले ट्याक्स हाई गरेर पैसा चाहिँ कमाउने मात्र दिएर राखेर के भने यो सोसो इकोनोमिक ट्रान्सफर्मेसनको हिसाबबाट चाहिँ नवीकरणीय ऊर्जाका विषयवस्तुलाई त्यसमा जसरी उहाँले नै गर्दै हुनुहुन्छ, अब लार्ज बायोग्यास हामी गर्दैछौँ, जस्तै प्रधानमन्त्रीजीले विराटनगरमा बायोग्यासको कुरो गर्नुभयो, त्यहाँबाट जुन मल्टी डाइमेन्सन ऊर्जा आउने, ग्यास आउने, फर्टिलाइजर हुने, यो सबैमा पनि राज्यले जुन छ नि फेसिलिटेट गर्ने, सहजकर्ता गर्नेको सट्टा राज्यले जेमा पनि ट्याक्स उठाउने, राज्य उठाउने नीतिबाट चाहिँ सरकारले चाहिँ अलिकता नीतिमा परिवर्तन त्यहाँ चाहियो र यो क्षेत्रको चाहिँ म्यान पावरको विकास गर्ने हो भनेदेखि मलाई लाग्छ हाम्रो जुन ऊर्जा सङ्कट छ या ऊर्जाको जुन परनिर्भरता छ त्यसमा चाहिँ हामी धेरै एउटा फर्को मार्न सक्छौँ।
हजुर उठाउनु। हजुर। ट्याक्स उठाउने गऱ्यो भने। हजुर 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 गुरुङज्यू, एउटा जस्तो अहिले नेट मिटरिङ भन्ने छ नि, बढी भएको सौर्य ऊर्जा बेचेर आर्थिक लाभ गर्ने, यो देख्दा त राम्रो छ, यो कति आकर्षक हुनसक्छ। र एक हिसाबले अघि उहाँ पूर्व मन्त्रीले भन्नुभएको जस्तो यो व्यापार पनि हो र मान्छेले लगानी गरेर त्यसको फाइदा लिन सकिन्छ भने त गर्ने भयो। अब लगानी गरेर फाइदा लिन नसकिने अवस्था हो भने नहुने अवस्था हो। अहिले केही सरकारी निकायहरू दुई तिनवटा इसिमोड लगायत केही निकायहरूले यो नेट मिटरिङको अभ्यास गरिराख्नु भएको छ। उहाँहरूले इन्जिनियरिङ एसोसिएसनले नि गरिराखेको छ, हजुर गर्छ।
हाम्रो इन्जिनियरिङ एसोसिएसनले पनि गरेको छ।
कृतिपुरमा पनि एक ठाउँ भइरहेछ। यो आकर्षक हुनसक्छ।
होइन, यो एकदम राम्रो, खास हुने नै यही हो।
हजुर
अघि 800 मेगावाट निस्किने यसरी हो काठमाडौँबाट, होइन।
हजुर हजुर
तर यहाँ अहिले अड्केको खास चाहिँ यता सप्लाईबाट होइन, होइन, डिमान्ड साइडमा विद्युत प्राधिकरणले चाहिँ जुन चाहिँ पूर्वाधार तयार गर्नुपर्ने कुराहरू र कार्यविधिको कुराहरू छ त्यसमा ढिला सृष्टि भइरहेको छ।
हजुर।
अनि हामीले झन्डै 1.5 महिना अगाडि एउटा कार्यक्रम गर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यूसँग नि कुरा राख्दाखेरि उहाँले बनिरहेछ, समय लाग्छ, सबै कुरा एकै दिनमा हुँदैन, तर यो हाम्रो प्राथमिकतामा छ, यो चाहिँ श्वेतपत्र पनि आइसकेको हो,
तर यसमा धेरैलाई जानकारी नै छैन नि होइन गुरुङज्यू, एक हिसाबले भन्ने हो भने जस्तो यहाँ कुनै एकजना व्यक्तिले म सोलर राखौँ न त यति कति पैसा आउँछ, यसबाट उता बिक्री गरेर आम्दानी हुन्छ, मासिक रूपमा बिजुलीको बिल पनि तिर्नु पर्दैन भन्ने यो हिसाबको मूल्याङ्कन क्यालकुलेसन यिनीहरू पनि देखिँदैन नि होइन यसमा।
त्यो पनि छैन। थोरै मात्रामा निजी क्षेत्रहरू जो यसमा आफ्नो चाहिँ कर्म क्षेत्र बनाउँदैछन् उहाँहरू सबैले अध्ययन गरिरहेकै छ।
हजुर हजुर
अनि त्यो एउटा बिजनेस केस बनाएर चाहिँ आफ्नै चाहिँ एउटा चाहिँ प्रडक्ट बनाएर चाहिँ मार्केटमा आउने तयारी त गरिरहेको छ।
हजुर हजुर
त्यो नै हो कि यसको चाहिँ सौन्दर्यता भनेको।
हजुर
बजारीकरण भएपछि चाहिँ अब चाहिँ लेभल प्लेइङ फिल्ड चाहिँ राज्यले खोलिदिनुपर्छ।
हो हो
त्यो भनेको चाहिँ विद्युतमा उद्यमशीलता ल्याउन छ भने पहिला सुरु चाहिँ यो पूर्वाधारहरू जहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको स्वामित्व छ त्यसमा चाहिँ एउटा चाहिँ कायापलट हुनैपर्छ, होइन। नेट मिटरिङको लागि हामीले चाहिँ घरमा सोलर मात्रै राखेर हुँदैन नि, विद्युत प्राधिकरणको चाहिँ सिस्टमले पनि त्यो हाम्रो घरको सोलर उहाँको चाहिँ सिस्टममा जानको लागि प्रविधि हुनु पऱ्यो, ग्रिडमा जानु हो।
हुनैपर्छ। ग्रिडमा जोडिनु पर्यो।
त्यो सिस्टम उहाँले बनाइदिए पछाडि जहाँसम्म लाग्छ यसमा चाहिँ प्राइभेट सेक्टर चाहिँ ले चाहिँ आफ्नो एउटा स्किम लिएर आएर प्रडक्टको रूपमा चाहिँ घर घरमा पुग्न चाहिँ उहाँहरूलाई चाहिँ कुनै बेरै लाग्दैन। यो एकचोटि पूर्वाधार जस्तै हजुरले अघि कुरा गर्नु सोलरको, होइन, अनग्रिड सोलरको एक वर्ष पनि भएको छैन चाहिँ कार्यविधि आएको, होइन, चाहिँ 7 रुपियाँ 30 पैसा भनेर चाहिँ पूर्व ऊर्जा मन्त्री कमल थापाज्यूको पालोमा घोषणा गरे हो, होइन, त्यो माघ महिनामा जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अहिले हेर्नुहोस्, होइन, चाहिँ माघ एक वर्ष नआउँदै यत्रो धेरै प्रोजेक्टहरू धमाधम चाहिँ पिपिएमा गइरहेछ, कति छिटो आएको छ, हजुर, गइसकेको छ, अरू कति पाइपलाइनमा छ, कति उत्साहित छ मान्छे।
धेरै छ, 45वटा जति। हजुर हजुर हजुर
अनि यो अड्केको कहाँ भने अहिले विद्युत प्राधिकरण र चाहिँ विद्युत विकास विभागको यो चाहिँ प्राविधिक चाहिँ यो मूल्याङ्कनको झमेलाहरूमा अड्किरहेछ। त्यसलाई फास्ट ट्र्याक कसरी गर्ने त्यो सोच्नु पऱ्यो, त्यसमा अलिकति अड्किएको छ।
हो
अरू चाहिँ यो नेट मिटरिङ पनि त्यही हो हजुरको चाहिँ, जब चाहिँ यो चाहिँ जुन चाहिँ एउटा सिस्टम चाहिँ प्राविधिक सिस्टम जुन चाहिँ राज्यको स्वामित्वमा त्यो क्लियर भयो भने निजी क्षेत्रले यसमा चाहिँ 1-2 वर्षमा नै धेरै चाहिँ ठुलो आमूल चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउन सक्छ।
काम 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 गर्न सक्छ। हजुर पूर्वमन्त्री, एउटा जस्तो अघि यहाँले प्राविधिकको कुरा गर्नुभयो, हरेक हाम्रो सबै स्थानीय निकाय प्रदेशमा चाहिँ नि ऊर्जा एउटा हुनु पर्यो, पुग्नु पर्यो र सबै ग्रामीण भेगमा अहिले पनि ग्रामीण भेगमा 10वटा घरमध्ये 3टामा अहिले पनि कुनै किसिमको ऊर्जा नपुगेको भन्ने तथ्याङ्क छ।
हो, नवीकरणीय ऊर्जा टेक्निसियन भन्छौँ
अहिले यसमा जस्तो सौर्य ऊर्जा मा यो प्यानल, ब्याट्री लगायतको आयातका लागि करिब करिब 20 अर्ब जति रुपियाँ हाम्रो विदेशीको भन्ने तथ्याङ्क छ। यी वस्तुहरू उत्पादनमा सरकारले ध्यान दिन जरुरी छ। यो हुनसक्छ? यो अलि निकै नै खर्चिलो हुने कुरा भएन।
पहिले होइन, यो के छ भने मैले अघि नै भने कि अघि जुन यसलाई पहिले मूल मन्त्र जुन भने सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको फ्याक्टर हेर्नु पर्यो।
हजुर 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 हो
त्यसको लागि जुन अहिले नेपालमा अहिले हामी भन्नु छ भने नवीकरणीय ऊर्जा क्षेत्रमा चाहिँ झन्डै झन्डै 500-600 साना साना उद्यमीहरू चाहिँ संलग्न छन् जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
चाहे त्यो सोलर ऊर्जा उत्पादक सङ्घ भन्नुहोस्, बायोग्यास भन्नुहोस्, माइक्रो हाइड्रो भन्नुहोस्, चाहिएको चुलो भन्नुहोस्, यो सबैमा भने 500-600 चाहिँ उद्यमीहरू संलग्न छन्। तर उनीहरू हिजो सरकारले दिएको सब्सिडीबाट मात्र थियो।
हजुर
अब उसलाई चाहिँ ऊर्जा उद्यमी कसरी बनाउने त्यो पनि नीति हो। त्यसैले तपाईँले जुन भन्नुभयो नि हरेक 10 घरमा 3 घर भन्नुभयो नि, अहिलेको तथ्याङ्क अनुसार मोटामोटी मलाई लाग्छ 24% नेपाली कहाँ चाहिँ हाम्रो बिजुलीको भनौँ न जुन लाइट भन्छौँ नि हामी, त्यो पहुँच छैन।
हजुर हजुर हो छैन छैन
त्यसैले तपाईँले अहिले हामी के भन्छौँ, इनर्जी पोभर्टी भन्छौँ। अहिले गरिब को छ जसको स्वच्छ ऊर्जामा पहुँच छैन।
छैन।
त्यसैले ऊर्जा पुर्याउनु भनेको उसको गरिबीलाई पनि गरिबीको ट्र्यापबाट निकाल्नु पनि हाम्रो जिम्मेवारी हो। त्यसैले म धेरैचोटि यो गरिबी निवारण कोषहरू छन् यस्तो संस्थाहरूलाई जो जो हामी गर्छौँ नि, तपाईँ मलाई गरिबी निवारण पैसा दिएर हुँदैन, तपाईँले मेरो घरमा लाइट जोड्ने भर पर्दो, फेरि यो जुन छ नि जुन सब्सिडीको नाउँमा रबिस चिज लगेर राख्ने होइन कि त्यो चाहिँ गभर्मेन्टको काम हो।
हजुर हजुर हो राखिदिनु भएन भएन। हजुर
त्यसैले यसलाई नै हामी के भने अहिले के भन्छ इनर्जी पोभर्टी ट्र्याप भन्छ। जो मान्छे ऊर्जाकोमा पहुँच नभएर त्यो जुन तल बसेको छ नि त्यसलाई त्यो ट्र्यापबाट निकाल्ने हो भने पहिले अहिले वर्ल्डमा के छ, इनर्जी र water, end water poverty, end the energy poverty भन्छ।
हजुर
तपाईँले चाहिँ उसको चाहिँ पानीको पहुँच बढाउने बित्तिकै उसको काम गर्ने भयो, उसका ऊर्जाको पहुँच हुने बित्तिकै अझै उसको चाहिँ यदि भान्सामा पनि समेतमा ऊ हो भने उसको चाहिँ जीवनकोमा जुन आमूल परिवर्तन आउँछ।
हो
किनभने जुन उसले दाउरा सङ्कलनको लागि, पानी सङ्कलनको लागि अहिले जुन भन्छु नि, अहिले जति किसिमले धेरै ठाउँमा अहिले हेर्नु हो भने यो लास्ट एक वर्षमै मलाई लाग्छ मैले के हेर्छु भने धेरै ठाउँमा मैले हेरिरहन्छु टिभीमा तपाईँहरूकै संचार माध्यममा कि अब चाहिँ पानीको सङ्कट चाहिँ सोलर पम्पिङबाट गरेर ल्यायो भनेपछि यसलाई हामीले मूल मन्त्रको रूपमा जुन छ नि राज्यले यो गरिबी र यो चाहिँ सामाजिक आर्थिक रूपान्तरणको एउटा चाहिँ मूल टुल हो।
हजुर हजुर
यसले जीवनमा परिवर्तन ल्याउँछ, यसले ऊर्जा गरिबीबाट मान्छेलाई मुक्ति दिलाउँछ, पानीको गरिबीबाट मुक्ति र इन वाटर पोभर्टीबाट गर्छ। त्यसलाई आत्मसात गर्यो भने हामीले 20 अरब यदि लगानी यसले गर्यो भने नि हामीले 5 वर्षमा यसको सो मेनी टाइम्स मल्टिपल, किनभने ऊर्जाको पहुँचले नि जीवनमा एउटा मल्टिपल जुन उसको ट्रान्सफर्मेसनमा, उसको रूपान्तरणमा जुन मैले भने शिक्षा, स्वास्थ्य, रोजगार, उद्यम सबैमा उसको चाहिँ पहुँच बनाउँछु।
हजुर
त्यो एङ्गलबाट जुन अघि नै मैले लेनिनको कोट गरेको थिएँ नि, समाजवाद निर्माणतिरको ऊर्जाको पहुँच पनि एउटा चाहिँ दार्शनिक रूपमा हेर्नुपर्छ।
हजुर एउटा अघि अलिकता यहाँले उल्लेख पनि गर्नुभयो, अब यी विविध फाइदाहरू छन् होइन, केही यसका लिमिटेसन पनि छन्, सीमा पनि छन्।
हो।
सरकार जस्तो यो कार्यक्रममा घोषणा गरे जत्तिकै प्रतिबद्ध देखिन्छ र सरकारमा एउटा समस्या जहिले पनि यहाँहरू मन्त्री हुँदा पनि अहिले पनि एक अर्का निकाय बिचको समन्वयको अभाव, अब जग्गा दिने एउटा कुरा हुन्छ, लाइसेन्स दिने अर्को कुरा होला। यी अप्ठ्याराहरू हटाउन सरकार कति प्रतिबद्ध देखिन्छ प्रबन्धज्यू?
अब मलाई भन्नुहुन्छ भने यो जुन मैले भने नि, यो जुन प्रतिबद्धता जुन छ नि, यसलाई चाहिँ यदि
हजुर हजुर अब यहाँले भन्नुभएको जस्तो 200 मेगावाट 2 नम्बर प्रदेशमा, यसो हेर्दाखेरि एउटा गहिरो त्यति अध्ययन नगरी अब के गर्ने, 2 नम्बर प्रदेशमा जल स्रोत त त्यति छैन, अनि गएर यसैलाई उल्लेख गरिदिउँ भन्ने।
प्रदेशमा बनाएछ, घर घरमा चाहिँ अब विद्युतीय ऊर्जा बनाएछ, घर घर है छैन। त्यसैले चाहिँ हो कि त्यसैले यसको लागि मलाई सोध्नुहुन्छ भनेदेखि म अझै पनि के लागिरहेछ कि हामी जुन बोल्छौँ, कुनै पनि राज्यको इकाइले बोल्छ भने त्यसको लागि चाहिँ कार्यान्वयन गराएन भने नैतिक रूपमा चाहिँ केही समय
हजुर त्यो पुर्याउनु पर्यो। हो, त्यसको पछाडि दरिलो आधार नभइकन बोल्ने चलन छ नि होइन?
त्यो त धेरै ठुलो छ हाम्रो कहाँ, यो राष्ट्रिय रोग भन्छु मैले।
हजुर हजुर
त्यसैले आजभोलि मैले धेरै हाम्रा नेतृत्व वर्गहरूमा सधैँ चाहिँ दुई हात जोडेर अनुरोध गर्छु कहिलेकाहीँ, अबको युग चाहिँ तपाईँले जे बोल्नुहुन्छ it is recorded, अघि अहिलेको यो जुन खास गरी डिजिटल रिभोल्युसन भन्छौँ हामी, जुन क्रान्ति भएको छ सूचना प्रविधिको क्षेत्रमा, त्यो र तपाईँ जे बोल्नुहुन्छ त्यसलाई डाटा तथ्याङ्कमा आधारित र विज्ञानमा प्रमाणित चिजहरू बोल्नुभयो भने त्यो चाहिँ कार्यान्वयनको त्यसले चाहिँ एउटा चाहिँ विश्वास पनि जगाउँछ मान्छेलाई, राज्यप्रतिको सम्मान पनि देखाउँछ।
हो पुर्याउनुहोस्। हजुर, हुन सक्ने बोल्नु पर्यो होइन पुर्याउनु? हजुर, देखाउँछ।
त्यसैले यो जुन लेखेको छ यसलाई चाहिँ अब होला कहिलेकाहीँ हाम्रा क्यालकुलेसन गर्ने हुन्छ नि, कहिले शून्य गल्ती भइगयो कि 20 हुनुपर्ने पनि 200 भइगयो कि, अब म भन्न सक्दिनँ, किनभने यहाँ माथि लेखा छ कि 1 मेगावाट होइन, माथि हरेक प्रदेशमा होइन, पछि चाहिँ एकैचोटि 200 भनेको छ।
हजुर, त्यो 200 नै हो जस्तो देखिन्छ, किनभने सबैमा त्यही नै उल्लेख छ।
त्यसैले अघि देखिन्छ सबैमा, किन म पनि त्यो सुनेको छु।
हजुर
त्यसैले मैले भने नि, म 2 नम्बर प्रदेशको हुँदाखेरि कहिलेकाहीँ मलाई मजाक भन्छ नि, लेखिदिनुहुन्छ तपाईँहरू केन्द्रीय नेता भनेर भन्छ।
हजुर
त्यसैले तपाईँले जुन मलाई सोध्नु भएको प्रश्नको उत्तर मैले एउटा मात्र के भन्न चाहन्छु कि ऊर्जा क्षेत्रमा जुन खास गरी यो जुन मन्त्रालय छ यसमा संलग्न तपाईँ, हामी मिडिया, हामी जस्तो काम गर्ने तल सबैलाई चाहिँ एक ठाउँमा ल्याएर यो मुलुकले चाहिँ हरेक प्रदेशमा, मैले प्रदेशको मन्त्रीज्यूलाई पनि भेट हुँदाखेरि यता कता भन्ने गरेको छु, तपाईँले आफ्नो प्रदेशमा एउटा ऊर्जा सम्मेलन गराउनुहोस् है, तपाईँले आफ्नो ऊर्जाको समस्या के छ, त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी त्यसको अर्थ जुटाउने, कसरी त्यसको म्यान पावर गर्ने, यतातिर चाहिँ तपाईँहरूले लाग्नुहोस् है भने हामी चाहिँ सहयोग गर्नलाई हामी जस्तो यो उमेरमा तपाईँ यहाँ आएर थोर बहुत जति ज्ञान बुद्धि छ देऊला भन्छु।
हजुर, हजुर हजुर हजुर,
तर यो कस्तो छ भने एउटा दुईवटा छ, एउटा त हाम्रो ऊर्जा भनेको चाहिँ एनइएको चाहिँ एकदम जिम्मेवारी होइन क्या, कहिलेकाहीँ के भन्छ त्यो एकलौटी मेरो बिना त्यो मोनोपोली जस्तो जुन छ नि त्यो छ।
जिम्मेवारी हो अथवा सरकारको जिम्मे। हजुर, हजुर,
त्यसैले त्योबाट सबैलाई हाम्रो त्यो मानसिक रूपमा के छ भने ऊर्जा दिने काम, बिजुली दिने काम चाहिँ प्राधिकरणको हो। त्यसमा चाहिँ ठुलो मानसिक मेन्टल सिफ्टको जरुरी छ।
चाहिँ हुन जरुरी। हजुर
त्यो चाहिँ सिफ्ट हामी गऱ्यो भने, र अर्को सिफ्ट कहाँ छ भने हामीलाई चाहिँ हामी धेरै ठुलो भ्रममा छौँ कि एकदम ठुलो मेगा प्रोजेक्ट गरेर एकैचोटि 12,000 यति सयको गर्ने जुन छ नि त्यो हाम्रो क्षमता छैन कि।
हजुर,
हेर्नुहोस्, एउटा मिलम्चीमा त हामी रोइरहेछौँ एउटा। त्यसैले हामी चाहिँ यो नविकरणीय ऊर्जाको जुन सौन्दर्य छ, जसमा जुन आएको टेक्नोलोजिकल रिभोल्युसन छ, त्यसलाई चाहिँ आत्मसात गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ हामी चाहिँ एउटा ऊर्जाको क्षेत्रमा चाहिँ एउटा अब यो बाबुरामज्यूको भाषा होला छलाङ त म भन्दैन, तर यसमा चाहिँ एउटा राम्रो चाहिँ हामी उपलब्धि हासिल गर्न सक्छौँ जस्तो लाग्छ।
दसैँमा आउँछ भनेर धेरै दसैँ गइसक्यो। हजुर, हो, यसलाई अगाडि बढ्नु पर्ने, आत्मनिर्भर क्या। हजुर, तर विकास हुन सक्छ। हजुर, अन्त्यमा छौँ गुरुङज्यू हामी। जस्तो अहिले धेरै चर्चा छ यो खनिज ऊर्जा जुन हामी आयात गरिरहेका छौँ, पेट्रोल डिजेल, यिनलाई नविकरणीय ऊर्जाबाट विस्थापित गर्ने भनेर अहिले चर्चा छ नि गुरुङज्यू। त्यसतर्फ अहिलेको हाम्रो यात्रा कस्तो देखिन्छ? भन्न त सन् 2030 सम्ममा यी सवारी साधनहरू जम्मै सौर्य ऊर्जामा अब चार्ज गर्ने, पेट्रोल पम्पहरू होइन कि सौर्य ऊर्जा चार्ज गर्ने पम्पहरू राख्ने, यी विभिन्न विषयमा चर्चाहरू भइरहेका छन्। यो अहिलेको हाम्रो गति यसतर्फ कस्तो देखिन्छ? हामी अन्तिमतिर छौँ गुरुङज्यू।
अब यसलाई हजुरले बजारलाई मात्रै छोडिदिएमा चाहिँ ढिलो गरिकन आउला होइन, किनभने खनिज पदार्थ त एउटा समयमा सकिन्छ र चाहिँ यसको हामी हाम्रो देशमा परनिर्भरताले गर्दा यसमा जहिले पनि एउटा चाहिँ डर र होइन एउटा अनिश्चितता छ।
हजुर, सकिन्छ। अस्थिर रणनीतिक हिसाबले पनि यो खतरा छ।
हजुर, त्यो छ। तर दोस्रो कुरा चाहिँ अब राज्यको चाहिँ यो प्रतिको आफ्नो चाहिँ एउटा चाहिँ जुन चाहिँ योजना र त्यो कार्यान्वयनप्रतिको चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ सिरियसनेस, त्यसमा चाहिँ म भर्खरै बनिरहेको सरकार हो, त्यति साह्रो चाहिँ केही भन्न पनि गाह्रो।
हजुर
तर के देखिन्छ भने दोहोरो भूमिका देखिन्छ। एउटा चाहिँ हामीले लो कार्बन डेभलपमेन्ट स्ट्राटेजी भन्छौँ, प्यारिस एग्रिमेन्टमा महासन्धिहरूमा साइन गर्छौँ होइन चाहिँ, अनि चाहिँ विद्युतीय उसको गाडीको चाहिँ कुरा गर्छौँ।
हजुर,
तर दोस्रो चाहिँ हामी ग्यासको के अरे तेलको पाइपलाइन विस्तारको काम पनि गरिरहेछौँ, भण्डारणको लागि ठाउँ खोजिरहेछौँ, हरेक प्रदेशमा भण्डारण गर्ने भन्छ।
गरिरहेका छौँ। हजुर
अनि यो दोहोरो नीतिले हामी के गरिरहेको मैले कुरा बुझेको छैनौँ।
हजुर,
तर चाहिँ यदि बजारकै मात्रै भर परेर चाहिँ मार्केट फोर्स गरेको त्यो कस्टको कुरा हो। अघि हजुरले भन्नुभयो चार्जिङ स्टेसनको कुरा, गाडीको कुरा। अब मैले गाडी किन्नु छ र गाडी किनेको जतिको 10-15% चाहिँ चार्जिङको लागि छुट्टै चाहिँ उपकरण किन्नु पऱ्यो भने र त्यो गर्नको लागि घरमा फेरि चाहिँ मेरो चाहिँ ट्रान्सफर्मर अपग्रेड गर्नु पऱ्यो, फेरि विद्युत प्राधिकरणमा निवेदन दिनु पऱ्यो, त्यो झन्झटले गर्दा यसले चाहिँ टाइम लाग्छ त्यसरी अगाडि बढ्न।
हो हो,
तर राज्यले नीति बनायो, ल चाहिँ चार्जिङ स्टेसन हामी आफै बनाउँछौँ, धेरै ठाउँमा बनाउँछौँ, घर घरमा जसलाई चार्जिङ स्टेसन चाहिन्छ उसलाई निवेदन दिएमा हामी उहाँको चाहिँ यो पावर अपग्रेड गरिदिन्छौँ र चाहिँ विद्युतीय गाडीमा चाहिँ यति चाहिँ छुट, यो चाहिँ यसरी चाहिँ ब्याज दर न्यून भने थाले गऱ्यो भने चाहिँ सायद विस्थापना गर्न चाहिँ धेरै टाइम नलाग्ला।
हस् हस्, आजको हाम्रो निर्धारित समय सकियो। यहाँहरूसँगको कुराकानीको आधारमा हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि नवीकरणीय ऊर्जाले देशको हाम्रो ऊर्जा आवश्यकता धेरै मात्रामा पुरा गर्न सक्छ। खास गरी देशको सामाजिक आर्थिक रूपान्तरणमा ग्रामीण क्षेत्रमा ऊर्जा आपूर्ति गर्न यो क्षेत्र महत्त्वपूर्ण हुन सक्छ। यसका केही सीमाहरू छन्। सरकारको प्रतिबद्धता यी सीमाहरूलाई हटाउन र यो क्षेत्रको विकास गर्न अरू प्राथमिकता सरकारले दिनुपर्यो। ऐन नियम कानुनहरू अलिकति सरलीकरण गर्नुपर्यो। यो भएको खण्डमा यो क्षेत्रको विकास हुन्छ र अहिले यो क्षेत्रमा भइरहेको प्राविधिक विकासले नवीकरणीय ऊर्जा क्षेत्रको सम्भावना नेपालमा बढ्दै गएको छ, घाम लाग्छ। र अरू नवीकरणीय ऊर्जाका बारेमा आज हामीले कुराकानी गर्न सकेनौँ। खास गरी यो विन्ड इनर्जीकोमा पनि हामी कुराकानी गर्नेमा थियौँ।
यो चाहिँ कुनै विशेषमा गर्नु होला, यो फेरि हावाको कुरा हावैमा झाला परेर।
अरू फेरि गरौँला। हस् हस्, यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो ऊर्जा बारेका, खास गरी नवीकरणीय ऊर्जा बारेका विशेष जानकार पूर्व विज्ञान तथा प्रविधि मन्त्री, नेकपा स्थायी समिति सदस्य इन्जिनियर गणेश शाह आज हामीसँग हुनुहुन्थ्यो। यसै गरी अर्का अतिथि हुनुहुन्थ्यो नवीकरणीय ऊर्जाका बारेमा विशेष जानकार इनर्जी डेभलपमेन्ट काउन्सिलका कार्यकारी समितिका अध्यक्ष ऊर्जाविद कुशल गुरुङ आज हामीसँग हुनुहुन्थ्यो। उहाँहरूसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।